गोर्खा मिडिया लाइभ हेर्नुभएका यहाँहरू सम्पूर्णलाई स्वागत छ। नमस्कार, म प्रकाश गुरुङ। नेपाललाई संसारमा चिनाउने सगरमाथाको देश, भगवान बुद्धको जन्मभूमि र वीर गोर्खाहरूको भूमि मानिन्छ। गोर्खाहरूको इतिहास 200 वर्षभन्दा पुरानो छ, तर गोर्खाकै सन्ततिहरूबाट गोर्खा सम्बन्धी इतिहास कोरेको सायद कम नै छ। तर आज म यस्तो व्यक्तित्वलाई यहाँहरू समक्ष निम्ताएको छु जो गोर्खाको छोरा हुनुहुन्छ र गोर्खा सम्बन्धी film Gorkha Beneath the Bravery, Beneath the ब्रेभरीको writer director mister Pradeep Shahi हामीसँग हुनुहुन्छ। Please welcome to the show. How are you, Pradeep?
नमस्ते मामा, म सन्चै छु हजुर।
नमस्ते, thank you, एकदम ठिक छ हजुर। खुसी लाग्यो आज प्रदीपलाई हाम्रो कार्यक्रममा ल्याउनु पाउँदाखेरि।
होइन, हजुरलाई पनि खुसी लाग्यो। सो हामीलाई सुरुमा त्यो क्राउड फन्डिङ स्टोरमा तपाईँले हेल्प गरिदिनु भएको थियो है। I really appreciate that, thank you.
हजुर जी, राइट। फिल्मको बारेमा त हामी धेरै नै कुराकानी गर्ने नै छौँ आज, तर सुरुमा अलिकति तपाईँको व्यक्तिगत जीवनीको बारेमा केही बुझौँ न। तपाईँ कहाँ जन्मिनु भयो अनि परिवारमा को को हुनुहुन्छ र तपाईँ कहाँ कति पढ्नुभयो?
म चाहिँ जन्मिन चाहिँ धरानमा जन्मेको है, तर त्यो जन्मेपछि म गएको छैन रहेछ त्यहाँ, त्यो ब्रिटिस क्याम्पमा जन्मेको रहेछ म जन्मिन चाहिँ। तर बसोबास चाहिँ पोखरामा हो नेपालको। अहिले चाहिँ युकेमा बस्छु, तर घर चाहिँ भनौँ न आफ्नो पोखरा। अनि म चाहिँ अभियसली मेरो बाबा पनि गोर्खा आर्मीमा हुनुहुन्थ्यो 6 इयर, हजुरहरूको रेजिमेन्ट हो होइन पहिला। तर बाबा अलिक बुढै हुनुहुन्छ अहिले। अनि म पढ्न चाहिँ म चाहिँ युनिभर्सिटी ब्याचलर फिल्ममा कम्प्लिट गरेको मैले। अनि हजुर त्यति नै होला I suppose. अब त्यो हुन्छ नि। अनि परिवारमा चाहिँ त्यो दुईवटा दाइ हुनुहुन्छ।
ए, दुईवटा दाइ अनि तपाईँ तिनजना दाजुभाइ मात्रै हुनु।
दाजुभाइ।
हजुर
हजुर।
अनि यो तपाईँ किन गोर्खासकै बारेको सिनेमा बनाउनु मन लाग्यो तपाईँलाई?
I think यो चाहिँ मैले पहिला यो क्राउड फन्डिङ स्टेजमा धेरै भने यो कुरा कि होइन। अनि छोटकरीमा भन्ने बेलामा चाहिँ म जब लन्डन आएको थियो, म लन्डन चाहिँ खास आफ्नै फिल्म गराउन आएको थिएँ कि म। तर जब यहाँ लन्डन आएपछि यो प्लमस्टेड विलेज एरियातिर चाहिँ बल्ल चाहिँ हाम्रो यो बुढा बाजे बज्यैहरूको चाहिँ अलिकति बेहाल देखेँ भनौँ न होइन भए। अब चिसोमा नि बाहिर हुनुहुन्छ होइन, गर्मीमा नि बाहिर हुनुहुन्छ, उनीहरूलाई त्यो एउटा समाजमा एउटा ठाउँै नभए जस्तो लाग्यो क्या। अनि त्यहीँ छेउमा भएको मान्छेहरूले चाहिँ गाली गर्छ, कहिले हेप्छ होइन। त्यो अब उनीहरू त आफ्नो एकदम सक्षम लाउरीहरू हो नि त उनीहरू होइन, आफ्नो लाइफको बेस्ट टाइमहरू चाहिँ उता आर्मीमा सर्भ गरेर आफ्नो एउटा लाइफको 30-40% लाइफ चाहिँ आर्मीमा कन्ट्रिब्युट गर्नुभयो नि त उहाँले। तर जब बुढेसकालमा आएर उहाँलाई त्यो डिग्निटी चाहिन्छ, त्यो बेलामा चाहिँ I think हामीले चाहिँ let down गरे जस्तो लाग्यो कि उहाँहरूलाई। त्यही भएर चाहिँ मलाई के रियलाइज भयो भने मैले चाहिँ एउटा अब मेरो ट्यालेन्ट भनेको नै म एउटा कथा लेख्छु अनि फिल्म बनाउँछु, मेरो पर्सनल एबिलिटिज भनौँ न, त्यो एबिलिटिज युज गरेर चाहिँ मैले के सोचेँ भने भोलि एउटा फिल्म गरेँ भने मैले हाम्रो यो बाजे बज्यैलाई चाहिँ यहाँको लोकल मान्छेसँग चिनाउन सक्छु नि त। भनेपछि उहाँहरूले चाहिँ यहाँको लोकल मान्छेहरूले चाहिँ ए यो त गोर्खा रहेछ, यो त पहिला हाम्रो आर्मीमा सर्भ गरेको एकदम होइन ब्रेभ लोयल अनि एकदम राम्रो खालको मान्छे हो भनेपछि उनीहरूले पनि रेस्पेक्ट दिन्छ कि भनेर चाहिँ त्यो आशमा चाहिँ यो फिल्ममा चाहिँ गराउन सुरु गरेको है।
ए हजुर, कस्तो राम्रो तपाईँलाई त्यो इम्प्याक्ट चाहिँ विशेष गरेर हाम्रो वृद्ध वृद्ध बाबा आमाहरूकोबाट चाहिँ अब इग्नाइट भएर रहेछ होइन?
हजुर
हजुर। अनि यो जुन तपाईँले बनाउनु भएको सिनेमा छ यो बेनेथ the bravery, यसको कथा छोटोमा भन्न मिल्छ हामीलाई?
अफकोर्स नि, त्यो त
केमा बेस छ यो भनेर?
होइन, त्यो त हिस्ट्रीमै लेखेको कथै छ होइन। त्यो त होल हिस्ट्री नै तपाईँले अब कुलवीर थापा होइन, स्वर्गीय कुलवीर थापाज्यू, उहाँले चाहिँ पहिलो भिक्टोरिया क्रस जित्नु भएको हो गोर्खाको लागि। अनि उहाँले चाहिँ त्यो भिक्टोरिया क्रस कसरी जित्नुभयो भने त्यो 36 घन्टाको इभेन्ट छ कि हिस्ट्रीमा डकुमेन्टेड भएको। अनि हाम्रो यो प्रोजेक्टमा चाहिँ त्यही 36 घन्टालाई चाहिँ फोकस गरेर गरेको छौँ क्या। यो चाहिँ अब कुलवीर थापा कहाँबाट आयो कसो गयो भने त्यस्तो होइन कि त्यो वर्ल्ड वानमा त्यो ब्याटल अफ लुस भन्नेमा उसले चाहिँ 36 घन्टा चाहिँ कसरी आफूले त्यो वीरगति प्राप्त गर्यो भन्ने बारेमा हो है। तर अभियसली त्यो हिस्ट्री चाहिँ कस्तो छ भने त्यतिखेरको हिस्ट्री अब त्यो त 36 घन्टाको त्यो 5 लाइनमा लेखेर सकिएछ होइन। सो त्यो भएर चाहिँ कथामा चाहिँ अब त्यो मेन स्टोरी त त्यही छ, तर अभियसली हामीले चाहिँ त्यो फिक्सनल क्यारेक्टरहरू एड गरेर चाहिँ कथालाई चाहिँ अलिकति हुन्छ नि इन्ट्रेस्टिङ गराएर सबै पक्षबाट, यता जर्मन पक्ष पनि देखोस्, ब्रिटिस पक्ष पनि देखोस्, अनि यता गोर्खा पक्ष पनि देखोस् भनेर चाहिँ त्यसरी चाहिँ कथा अगाडि बढ्नुहुन्छ।
ए, त्यही छोटो उहाँले चाहिँ जुन हाम्रो फर्स्ट भिसी कुलवीर थापाको उहाँले भिक्टोरिया क्रस कसरी पाउनुभयो भन्नेमा नै बेस गरेर गर्नुभएको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा हामीलाई के लाग्छ भने यो त अब फर्स्ट वर्ल्ड वारको कथा हो, होइन? अनि त्यो भनेको आजभन्दा 114 वर्ष पहिलेको कुरा। अनि त्यो कथा त कथा नै छ, तर त्यो कथासँग मिल्ने त्यो बेलाको सिपाहीहरूले लगाउने युनिफर्म्स, उनीहरूले चलाउने वेपन्स, अनि त्यो लोकेसन, त्यो कसरी जुटाउनु भयो तपाईँले?
त्यो चाहिँ मेरो आफ्नो, अभियसली म चाहिँ यतै फिल्म ब्याकग्राउन्डबाट आएको हो क्या, मेरो ब्याकग्राउन्ड चाहिँ, होइन। अनि त्यो मलाई फिल्मको त्यो सेट डिजाइनिङहरू, आर्ट डिजाइनिङदेखि लिएर त्यो डिरेक्टिङ, राइटिङमा चाहिँ मेरो, भनौँ न, म आफ्नै आफ्नै पहिलाको 10 वर्षको एक्सपिरियन्स छ यतै, होइन। अनि त्यो कहाँ पाउँछ, कसो पाउँछ भने त्यो जुटाउन चाहिँ मैले सक्छु, तर कस्तो हुन्छ भने त्यो जुटाउनको लागि चाहिँ पैसा चाहिन्छ नि त। अनि अब अस्ति म यो कुरा अरू मान्छेसँग कुरा गर्ने बेलामा I think हाम्रो कति अडियन्सको भ्यू चाहिँ कस्तो आउँछ भने यति लो बजेटको फिल्म भन्छ क्या उहाँहरूले, होइन। अफकोर्स एकदम लो बजेट नै हो नि त यो त, समाजले, होइन, त्यो 1-2 रुपियाँ पाउन्ड दिएर, 1-2 पाउन्ड दिएर सपोर्ट गरेर बनेको फिल्म हो नि त। तर त्यही भएर चाहिँ यो कस्ट्युमहरू, यो सेट डिजाइनिङहरू सबै चाहिँ हामीले रिसर्च गरेर अनि अब त्यो अटेन्सन टु डिटेलमा चाहिँ मैले ध्यान दिएको छु। के हुन्छ नि त, जहाँ जहाँ सक्छस्, अफकोर्स अलिअलि त यताउता चिट गर्नुपर्छ, फिल्मको काम नै त्यही हो, होइन। तर लाइक हामीले चाहिँ जहाँ मिल्छ, जहाँ सक्छौँ, हाम्रो बजेटले जति दिन सक्छौँ, त्यो चाहिँ हामीले चाहिँ रिसर्च गरेर बेस्ट सप्लायर को हुनुहुन्छ नि त, त्यस्तो ठाउँबाट युज गरेको छौँ। अनि फर इक्जाम्पल भन्नु पऱ्यो भने हाम्रो कस्ट्युम र यो 1917 भन्ने अस्ति रिसेन्टली आएको यो ब्रिटिस फिल्म हो, होइन, उनीहरूको बजेट चाहिँ 90 मिलियन पाउन्ड्स डलर कति थियो कि, होइन। अब त्यो बजेटमा लगाएको युनिफर्म र हाम्रो लगाएको युनिफर्म लगभग एउटै हो कि। भनेपछि हामीले चाहिँ अभियसली उहाँहरूलाई चाहिँ त्यो च्यारिटी पक्षको हो भनेर चाहिँ त्यसरी एक्सप्लेन गरेर चाहिँ उहाँले अभियसली हामीलाई अलिक अफोर्डेबल रेटमा चाहिँ दिनुभयो। तर स्टिल it cost अस, हाम्रो त्यो 25-30 हजारको बजेटको त्यो मेजोरिटी पैसा चाहिँ त्यहीँ गएको हो क्या हाम्रो चाहिँ।
हजुर। अनि यसमा यही अहिले तपाईँले स्लाइटली बजेटको कुरा पनि छुनुभयो। अनि यो होल तपाईँले यो सिनेमा बनाउन लागि कति बजेट लाग्यो? अनि अवश्य अब यो आर्टिस्टहरू, अब फरेनरहरू पनि को अनुहार पनि छ, किनभने यो त सेकेन्ड वर्ल्ड वारको त बिट्विन जर्मनहरूसँग लडेको थियो, होइन?
फर्स्ट वर्ल्डमा।
त्यो जर्मनहरूको फेस पनि देखाउनु पर्यो त्यहाँ, उनीहरूसँग म्याचिङ गर्ने गर्दाखेरि अब आर्टिस्टहरूलाई पनि तपाईँले पैसा दिनुभयो होला। गर्दाखेरि कति खर्च भयो तपाईँको यो बनाउने, कति बजेट लाग्यो अनि आर्टिस्टहरूलाई कति दिनुभयो?
सो यो होल प्रोजेक्ट चाहिँ हामी सबै कास्ट क्रुले चाहिँ भोलिन्ट्रीमा गरेको है। पहिला सुरु चाहिँ एउटा कुरा म के भन्छु भने यो प्रोजेक्टमा चाहिँ मेरो कास्ट क्रुले चाहिँ भोलिन्ट्रीमा काम गर्दैन भने यो प्रोजेक्ट बन्ने नै थिएन क्या, हुन्छ नि त। It's physically impossible. त्यो पैसा एक्टरहरूलाई पैसा तिरेर, कास्ट क्रुलाई पैसा तिरेर यो यस्तो प्रोजेक्ट चाहिँ कहिले बन्दै बन्दैन, किनभने उनीहरूको ज्याला दिँदै त्यो मेरो बजेट नै पुग्दैन क्या, हुन्छ नि त। तर उहाँले चाहिँ भोलिन्टियरमा काम गरिदिनु भएको हो। मैले चाहिँ
तपाईँले कसरी एग्री बनाउनु भयो त? यति राम्रो कथा भएको फिल्ममा भोलिन्टियर मान्छेहरू कसरी रिझाउनु, कसरी खोज्नु भयो? It's a big च्यालेन्जिङ, होइन?
I think त्यो चाहिँ अब I think त्यो चाहिँ अब म यो सबै यसको श्रेय चाहिँ म सबै मेरो कास्ट क्रुलाई दिन्छु कि, हुन्छ नि त। मैले जति राम्ररी भने पनि उनीहरूको राम्रो मन थिएन भने त गर्ने थिएन, होइन। अभियसली उहाँको राम्रो मन भएर नै गरिदिनु भएको। सो मैले राम्ररी भनोस् कि नराम्ररी भनोस्, हुन्छ नि त, मैले अब कति कथा त मैले नराम्रो तरिकाले पनि भन्न सकेको हुन्छ नि त उहाँहरूलाई। तर I think उहाँको आफ्नै राम्रो मन भएको भएर अनि यो प्रोजेक्टमा चाहिँ जति पनि एक्टर, कास्टको इन्भल्भ हुनुहुन्छ, मेजोरिटी चाहिँ गोर्खा ब्याकग्राउन्डबाट आउनुभएको छ क्या। सो भनेपछि उनीहरूलाई चाहिँ यो प्रोजेक्ट सुन्ने बित्तिकै अटोमेटिकली एउटा चाहिँ इमोसनल फिलिङ आउँदो रहेछ। अनि अर्को चाहिँ के हो भने यो चाहिँ हामी हिस्ट्रीमा चाहिँ we are trying to make it first time. अनि मैले मेरो कास्ट क्रुलाई के भन्थेँ नि मोस्टली चाहिँ अब होइन, हाम्रो जिने टाइम त सानै छ नि त, होइन, हामी धेरै बाँच्दैनौँ नर्मली, लाइफ त छोटै हो नि त, होइन। त्यही भएर चाहिँ बरु लाइफमा चाहिँ एउटा आफ्नो नाम त राख्नु पऱ्यो नि त कतै केही न केही गरेर। अनि म उनीहरूलाई चाहिँ के भन्थेँ भने लु यो गऱ्यो भने चाहिँ म तिमीलाई पैसा दिन सक्दिनँ, तर तिमीहरूलाई चाहिँ हिस्ट्रीमा एउटा सानो नाम त दिन सक्छु नि त, we are the first one to make the film about the Gurkhas भनेर चाहिँ मेरो एउटा सेलिङ पिच चाहिँ त्यो थियो भनौँ न उहाँहरूलाई। अनि अभियसली तर I think उहाँको राम्रो मनले, राम्रो मन सफा भएको भएर चाहिँ यो प्रोजेक्ट चाहिँ उहाँ चाहिँ लिइदिनु भयो। एकदम खुसी लाग्यो त्यसको लागि चाहिँ।
सो यो कम्प्लिटली सबै भोलन्टियर हो तपाईँको जति पनि के भन्छ तपाईँको क्रुहरू चाहिँ?
There is only like four five त्यो टेक्निकल क्रुहरू हुन्छ नि पोस्ट प्रोडक्सनमा, त्यसमा चाहिँ हामीले चाहिँ पे गर्नु पर्यो, होइन? किनभने अब त्यो त अब सुरुमा चाहिँ हाम्रो लगभग सबै फिल्म चाहिँ हामीले 26,000मा भ्याएको हौँ क्या।
कति भन्नुभयो?
26,000।
26,000 पाउन्ड्स।
हजुर, तर अब त्यो हामीले चाहिँ सिनेमामा लैजाने भन्नु चाहिँ अर्को 6,000 चाहिँ अब सिनेमेटिक स्ट्यान्डर्डमा पुऱ्याउनु पऱ्यो नि त अलिकति। त्यही भएर चाहिँ हामीले पोस्ट प्रोडक्सनमा चाहिँ टेक्निकल क्रुहरूलाई चाहिँ हामीले अलिकति बढी, त्यहाँ चाहिँ 6,000 चाहिँ हामीले पे गर्नु पऱ्यो रफली, होइन? तर त्यो यदि मैले त्यो नगर्नु परेको भए अब चाहिँ मैले त्यो होल प्रोजेक्ट नै 26,000मा भ्याएको थिएँ। तर अहिले चाहिँ 32,000मा चाहिँ हाम्रो चाहिँ फिल्म सकेला जस्तो छ है अहिले चाहिँ।
कस्तो राम्रो, होइन? सबै अब भोलन्टियर्स, सिनेमा पनि भोलन्टियर्सबाट बन्दो रहेछ। कति राम्रो इनिसिएटिभ ल्याउनु भयो तपाईँले। अनि अर्को यो सुटिङको दौरानमा अब हामीले तपाईँले बनाउनु भएको त्यो प्रोमो हेऱ्यौँ, होइन?
हजुर।
एकदमै अब त्यो लडाइँको छ, अब जाडोको, धुवाको, अब त्यस्तो सिनहरू देखिन्छ। त्यो तपाईँले बनाउनको लागि, सुटिङ गर्नको लागि पक्कै पनि यो सुटिङको दौरान एकदमै च्यालेन्जिङ थियो होला जस्तो लाग्छ हामीलाई। अनि तपाईँले कसरी म्यानेज गर्नुभयो, त्यो पनि भनिदिनुहोस् न।
I think मलाई मेरो एउटा, म चाहिँ लोकेसनमा चाहिँ होल 36 डेज नै, 35 डेज म त्यहीँ बसेको क्या, होल 36 डेज त्यहीँ ठ्याङ्गै बसेको, होइन? अनि कास्ट चाहिँ अलिक पछि आउनुभयो, अनि उनीहरूको एउटा वर्किङ स्केड्युल हुन्थ्यो। तर प्रोजेक्ट त मैले त्यो डिरेक्टर भएपछि त मैले अर्गनाइज गर्नु पऱ्यो नि त सबै त्यहाँ। अनि त्यो डिएफमा पनि म चाहिँ त्यहीँ बसेर चाहिँ मैले अर्को हप्ताको सिनहरू लेख्ने त्यसो गर्थेँ क्या त्यहाँ। अनि मेरो एउटा मेन मोटिभेसन मलाई अफकोर्स त्यो सुरुदेखि नै मलाई हङ्गर त छ, होइन? I like making films. मलाई चाहिँ यसो फिल्म भन्ने बित्तिकै एकदम रमाइलो लाग्छ क्या, किन आफ्नो कथा, होइन, त्यो आफ्नो मनमा भएको, आफ्नो दिमागमा भएको कुरा अगाडि देख्न पाउँदा, बनाउन पाउँदा खुसी लाग्छ नि त। तर त्यो मेरो हामी बस्ने ठाउँ चाहिँ लिटरली त्यो भेडाको छेउको घरमा थियो कि। अनि त्यो हामी चाहिँ फार्ममा हो कि त्यो खिचेको, होइन? अनि त्यो ट्रेन्च चाहिँ त्यहाँ माथि छ, अनि त्यो ओनरको चाहिँ आफ्नो फार्म पनि छ कि छेउमा। अनि हामी एउटा सस्तो त्यहाँ क्याराभेन थियो, अनि त्यो रेन्ट गरेर बसेको थियो कि त्यहाँ छ सातजना त्यो रुममा कोच क्याराभेनमा। अनि त्यहीँ छेउमा त्यो भेडाको गोठ पनि थियो, राति माखा पनि आउँछ है, चिसो पनि हुन्छ, हावाहुरी आए पनि सुनिन्छ।
कुन ठाउँमा थियो त्यो भन्न मिल्छ?
अँ, मिल्छ नि, त्यो केन्टमा हो, हथोर्न ट्रेन्च भन्ने हो।
ए।
अनि उनीहरूको चाहिँ त्यो चाहिँ एउटा हिस्टोरिकल ट्रेन्च हो क्या। त्यहाँ चाहिँ त्यो कस्तो हुन्छ नि, त्यहाँको त्यो बच्चालाई ल्याएर स्कुलको, कलेजको स्कुल ट्रिपहरू ल्याएर चाहिँ फर्स्ट वर्ल्ड वारमा चाहिँ यसरी मान्छेहरू बस्थ्यो गर्थ्यो भनेर त्यो बनाउने एउटा सेट नै हो कि त्यहाँ। अनि त्यो चाहिँ लगभग लाइक भनौँ न त्यो एक दिनको लागि गएर हेर्न त रमाइलो हुन्छ, होइन? तर बस्ने बेलामा जब राति चिसो, त्यसमा नोभेम्बरमा खिचेको हामीले, होइन?
ए, जाडो महिनामा गर्नुभयो, होइन?
हजुर, त्यसमाथि टेम्परेचर झन् जाडो हुने।
Can imagine that in November महिनामा केन्टमा, त्यही पनि हावा बेसी चल्छ त्यहाँ।
हावा, अनि मोस्टली चाहिँ हामीलाई चाहिँ के प्रब्लम भएको थियो भने त्यो हिलो, तल ट्रेनमा जाने बित्तिकै हिलो, अब माथि कहिले कहिले त घाम लाग्थ्यो, घाम लाग्दा नि तलको त्यो हिलो त सुक्दैन नि त, त्यही भएर चाहिँ चिसो हिलो। अनि तर मलाई एउटा the reason मलाई चाहिँ मोटिभेसन चाहिँ कसरी आयो भन्ने चाहिँ मलाई के लाग्थ्यो भने अब हामीलाई त यति गर्दा त मैले कम्प्लेन गरेँ भने, होइन, हाम्रो बाबुबाजे त बिचरा उहाँ त त्यो हिलोमा अझ माथि त गोली आउँथ्यो नि त उनीहरूलाई त, होइन?
कस्तो राम्रो तपाईँको विचार, होइन? त्यसले अब तपाईँलाई चाहिँ मोटिभेट गर्यो।
हजुर, किनभने मलाई त त्यो गोली आएको छैन नि त, किनभने उहाँले दुःख गरेर चाहिँ म त यो त मेरो लग्जरी टाइममा गरेको हो नि त यो कुरा त, होइन? मलाई काममा छुट्टी छुट्टी लिएर मिलाएर गरेको हो नि त। भनेपछि उहाँले चाहिँ त्यस्तो गरिदिनु भयो हाम्रो लागि भनेपछि हामी जब यति एक महिनाको त्यो हिलो खाएर त केही हुँदैन भन्ने चाहिँ मेरो मोटिभेसन चाहिँ त्यो थियो। अनि मेरोसँग यो मेरो कास्ट क्रुको मोटिभेसन पनि त्यही थियो कि उनीसँग कुरा गर्दा नि हुन्छ नि त, एक महिना त सकिहाल्छ नि भन्ने टाइपको हुन्थ्यो कि उनीहरूको। सो एकदम लकी भयो मेरो चाहिँ कास्ट क्रुले गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अनि यो त वारको फिल्म हो, होइन? यसमा अवश्य पनि there are fights, guns, wounds, होइन, ब्लड, सबै खालको सिनहरू अब पक्कै छ होला, होइन? अनि त्यसमा यो सिनेमामा तपाईँले कुनै फिमेल एक्टरको पनि भूमिका राख्नु भएको छ?
छ नि, हाम्रो त्यहाँ तपाईँले ट्रेलरमा हेर्नुभयो भने मैले कुलवीर थापाज्यूको मिसेस, होइन, मैया भन्ने एउटा रोल राखिदिएको छु, होइन? अनि उहाँको रोल चाहिँ कस्तो छ भने यो फिल्म चाहिँ साइकोलोजिकल वार ड्रामा हो क्या, हुन्छ नि त। अब यसमा चाहिँ अब त्यो मैले चाहिँ टिपिकल वार फिल्म भन्दा हुन्छ नि त, ठुल्ठुलो ब्याटल्सहरू राखेर, होइन, ठुल्ठुलो त्यो वुन्ड्सहरू, गन फायर त्यस्तो राख्ने भन्दा मैले चाहिँ मोस्ट हाम्रो कुलवीर थापाको आफ्नो एउटा, किनभने उहाँलाई चाहिँ कति मान्छेलाई यो कथा के थाहा छैन भने उहाँ चाहिँ त्यो ब्याटल फिल्डमा जाने बेलामा यो चाहिँ फर्स्ट एभर टाइम कि उहाँले ब्याटल फेस गर्नुभएको क्या, होइन? सो म चाहिँ एउटा इमेजिन, अल्दो कुलवीर थापाको बारेमा कथा भए पनि एउटा जुनै गोर्खाली आफ्नो कथा यो फिल्म हेऱ्यो भने उहाँले अलिकति रिलेट गर्न सक्नुहुन्छ क्या।
एउटा गाउँमा होइन, जहाँ आफ्नो एउटा फ्यामिली हुन्छ, नेपालको त ब्याकग्राउन्ड त राम्रै छ नि त होइन, पिसफुल नै छ नि त हाम्रो। अब त्यो मान्छेलाई एकैचोटि अब लडाइँको बिचमा राखेर ल जा लड होइन अनि बाँच भनेर पठाइदिएको सिचुएसनमा छ कि त्यहाँ। अनि हामीले चाहिँ उहाँ कुलवीर थापाको जर्नी फलो गर्छौँ। अनि त्यो जर्नी फलो गर्ने बेलामा चाहिँ अभियसली उहाँको चाहिँ अब साइकोलोजिकल एङ्गल पनि आउँछ क्या त्यहाँ। अनि त्यहाँ चाहिँ उहाँको मिसेसको चाहिँ रोल आउँछ होइन, किनभने त्यो रोल पनि हाम्रो गौमायाजीले गर्नुभएको छ होइन, ट्यालेन्टेड एक्ट्रेस। अनि हाम्रो मेन लिड चाहिँ समीर गुरुङले गर्नुभएको, उहाँ पनि
So she is also volunteer होइन?
हजुर, सबै मेरो समीर लिड एक्टर समीर, उहाँ पनि भलन्टियर, गौमायाजी पनि।
So Samir is a main actor?
हजुर, उहाँ चाहिँ कुलवीर थापाको रोल
कुलवीर भिसीको रोल गर्नुभएको छ।
हजुर।
सो दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ हाम्रो गोर्खाज फिल्मको राइटर डाइरेक्टर प्रदीप शाही। हामी कार्यक्रमको बिचमा आएको छौँ र हामी अगाडि बढ्दैछौँ। So Pradeep, when is the movie available to watch and where can we watch it?
So pretty much है, त्यो चाहिँ अब हामीले चाहिँ अस्ति मैले एउटा सानो भिडियो निकालेर चाहिँ जुनमा चाहिँ भनेको छौँ होइन, डेट चाहिँ हामीले जुनमा ताकेको छौँ क्या होइन। कति मान्छेले चाहिँ भन्नुहुन्छ नेपालतिर त सिनेमा खोलिसक्यो, निकाले हुन्छ भन्ने हुन्छ, तर हामीले चाहिँ के गरेछौँ भने यो फिल्म गर्ने बेलामा चाहिँ हाम्रो मोस्ट अफ the funding चाहिँ हाम्रो यहाँको युकेको लोकल कम्युनिटीबाट आएको छ कि होइन। त्यही भएर मलाई चाहिँ के लाग्छ भने यो फिल्मको पहिलो भ्युइङ चाहिँ म चाहिँ उहाँहरूसँग हेर्न चाहन्छु होइन, किनभने उहाँले हामीलाई फन्डिङ नदिएको भए फिल्म बन्दै बन्थेन नि त। अनि अल्दो यो फिल्मको एङ्गल चाहिँ हामी चाहिँ उता कमर्सियली गरेर नेपालमा चाहिँ पैसा कमाएर चाहिँ अनि यहाँ पनि युकेतिर स्क्रिन गरेर पैसा कमाएर चाहिँ सबै च्यारिटीमा दिनेछौँ होइन। सबै पैसा चाहिँ गोर्खा वेलफेयर ट्रस्टमा जान्छ कि यसको फिल्मको सबै कमाइ। तर त्यो कमाइ उता जाने त्यो त हाम्रो प्लान बी हो। तर प्लान ए चाहिँ पहिला चाहिँ एउटा युकेमा चाहिँ हाम्रो यो प्रोजेक्टको सबै डोनरहरूसँग, सबै कन्ट्रिब्युटर्सहरूसँग हुन्छ नि, एउटा हामीले चाहिँ फ्री पब्लिक स्क्रिनिङ गर्ने छौँ कि त्यसको लागि। अनि त्यसको फिल्म प्रिमियर पनि हुनेछ। अनि त्यो चाहिँ जुनमा हामीले प्लान गरेको छौँ अहिले। तर अभियसली यो I'm hoping यो पेन्डेमिक चाहिँ होइन अब जुनसम्म खोलेर हामीलाई ग्यादरिङ चाहिँ अलाउड गर्छ होला, किनभने सकेसम्म चाहिँ हामीलाई जति मान्छेले कन्ट्रिब्युट गरेछ त्यति मान्छेलाई चाहिँ हामीले ल्याउने चाहिँ प्रयास गर्नेछौँ होइन। तर अभियसली अब जुनमा के हुन्छ अब त्यो चाहिँ अब यहाँको लकडाउनको रुल अनुसार भर पर्छ।
सो फिङ्गर क्रस, हामी चाहिँ जुनमा यो फुल मुभी हेर्न पाइन्छ होला।
हजुर, आशा त्यही गरेको छु।
हजुर। सो अर्को चाहिँ, what experiences did you gain from directing, producing this movie?
म चाहिँ पहिला चाहिँ यो प्रोजेक्ट भन्दा चाहिँ म चाहिँ सर्ट फिल्महरू चाहिँ डिरेक्ट गरेर राइट गर्थेँ होइन। अनि मैले सानो सानो फिल्महरू जस्तो फिल्म फेस्टिभलतिर पनि गएको थियो। सो सानो फिल्म गराउनु चाहिँ मलाई रमाइलो के लाग्थ्यो भने बजेटमा बिना गर्न सकिन्थ्यो क्या त्यो, किनभने प्रेसर केही हुन्थेन। यो प्रोजेक्टमा चाहिँ मलाई एउटा त्यही आँटले चाहिँ अगाडि बढेँ, तर अगाडि बढ्दा चाहिँ मलाई के रियलाइज गरेँ भने सडनली यो फिल्मको टाइटलले मात्र चाहिँ प्रेसर चाहिँ धेरै आउँदो रहेछ क्या। त्यो चाहिँ मैले सुरुमा चाहिँ मैले अलिकति आशा गरेको, किनभने मैले सोचेको किनभने यो त कथा हो नि त होइन, यो फिल्म हो, एउटा कथा हो, मेरो आफ्नै, मेरो बाबुबाजेलाई मेरो आफ्नै एउटा सानो मेरो कन्ट्रिब्युसन भनौँ न, उहाँहरूको दुःखलाई एप्रिसिएट गरेर जस्तो तरिकाले सुरु गरेको मैले। तर जब अब कास्ट बढ्यो, ठुल्ठुलो हुँदै गयो, हामी मान्छेहरूको सडनली एक्सपेक्टेसन चाहिँ ठुल्ठुलो हुँदै जाँदो रहेछ कि। अब उहाँले सबै दुःख चाहिँ बुझिदिनु हुँदैन होइन, अब बजेट के छ कस्तो छ भने त्यस्तो चाहिँ बुझिदिनु हुँदैन। तर इन जेनरल चाहिँ तर हुन्छ नि त, ए यिनीहरूको ठुलो क्रु रहेछ भनेपछि I expect something big भनेर चाहिँ त्यो सुरुदेखि नै त्यो प्रेसर अलिकति आयो क्या मलाई। तर मैले नि यो फिल्म गर्ने, जस्तो फिल्म गर्ने बेला मेरो सोचाइ के छ भने मान्छेले जे जस्तो सोचे पनि सोचोस्, एज अ डिरेक्टर राइटर मेरो काम भनेको चाहिँ मेरो एउटा पर्सपेक्टिभ अगाडि राखिदिने हो। अब मान्छेले रुचाउनु हुन्छ रुचाउनु हुँदैन त्यो त उहाँको राइट हो नि त होइन। फ्रिडम अफ, हाम्रो बाबुबाजे लडेर नै हामीलाई यो फ्रिडम अफ थट्स छ नि त हामीलाई होइन, हामीले जे सोच्न पाउँछ सोच्न पाउँछ नि त हामीले। तर मेरो काम चाहिँ यो कथा अगाडि ल्याउनु थियो। अनि यो फर्स्ट टाइम म, यो चाहिँ मेरो फर्स्ट टाइम फिचर फिल्म हो। अनि त्यो गर्ने बेलामा चाहिँ मलाई एउटा गाह्रो चाहिँ के लाग्यो भने अभियसली यो मेरो फिल्म स्कुलतिर चाहिँ हामीले चाहिँ बजेटको कम्प्लेन चाहिँ कहिले नगर भन्थ्यो कि होइन, किनभने त्यो if you true film maker but मिलाउनु पर्छ, you have to find a way to fix it भन्थ्यो हामीलाई। अनि त्यो स्किल चाहिँ म एकदम युज गरेँ यो प्रोजेक्टको लागि। तर मलाई चाहिँ एउटा मेरो आफ्नो एउटा दुःख चाहिँ के लाग्यो भने जब मेरो कास्ट क्रुहरूले मलाई भोलन्टियरली हेल्प गर्नुभएको छ नि त, उहाँलाई चाहिँ अब कहिले बस्ने पनि राम्रो छैन, खाने पनि राम्रो छैन, त्यो देख्दा चाहिँ मेरो I think normally त्यो फिल्म मेकिङ साइडको एक्सपिरियन्स राम्रै छ, खुसी छ होइन, एक्साइटिङ छ। तर एज अ ह्युमन लेभलमा हेर्नु पऱ्यो भने त्यो दुःख चाहिँ म चाहिँ I think कहिले बिर्सिँदैन होला, किनभने उहाँले चाहिँ त्यस्तो दुःख गरेर प्रोजेक्ट बनाउनु भयो नि त। अनि अब तर लास्टमा एउटा राति एउटा राम्रो खाना पनि नदिन सक्नु त अलिकति हुन्छ नि त, त्यो चाहिँ अलिकति चाहिँ दुःख लाग्यो मलाई त्यसो देख्दा चाहिँ। तर I think यो फिल्म गराउने पक्षमा चाहिँ एकदम ह्याप्पी होइन, एकदम क्रिएटिभ भयो, च्यालेन्जेसहरू थियो, तर we overcome that challenges. तर ह्युमन लेभलमा चाहिँ it just अलिकति चाहिँ नेचुरल लाग्यो भनौँ न।
जस फिल्म पनि बनाउनु भयो, निकै धेरै कुराहरू पनि सिक्नुभयो तपाईँले।
हजुर, Personal लेभलमा चाहिँ अलिकति बढ्यो नै भनौँ न, होइन।
On the ground. हजुर। अनि अब हामी जे होस् कार्यक्रमको अन्त अन्तमा आएका छौँ र बिसाइड्स अफ the cinema एउटा तपाईँको जीवनमा घटेको एउटा अविस्मरणीय अनफर्गेटेबल घटना हामीसँग सेयर गर्न मिल्छ भने गरिदिनुहोस् न।
किन यो फिल्मकै बारेमा कुरा गरेपछि मैले त्यसकै बारेमा एउटा गर्छु होला। मैले सुरुमा भने नि हजुरलाई, म यहाँ त नेपाल त्यो लन्डनमा आउने बेलामा मैले यहाँ बुढा बाजे बाजेहरू देख्नुभयो भन्थेँ नि, देखेँ भन्थेँ नि मैले, होइन। अनि त्यसमा चाहिँ मैले यो कुरा चाहिँ खासै अलिक धेरैलाई भन्दिनँ, होइन, तर त्यहाँ देख्दा चाहिँ मलाई के लाग्थ्यो भने कति टाइम चाहिँ मैले त्यो बुढा बाजे बाजेहरू चाहिँ मेरो बाबाको साथी जस्तो लाग्थ्यो कि हुन्छ नि त। तर मलाई चाहिँ कहिले आँट आएन कि उहाँसँग गएर चाहिँ के छ कसो छ भनेर सोच्नको लागि, किनभने मैले आफूलाई आफूलाई हेर्दा गिल्टी लाग्थ्यो। म चाहिँ अब त्यहाँ मेरो लाइफ त राम्रै छ होइन, ट्राभल गरेको छु, यस्तो गरेको छु होइन, लाइफ राम्रै जिइरहेको छु नि त। तर उहाँ त्यो बाजे बाजे स्पेसल त्यो बाजेहरू चाहिँ मलाई मुख चाहिँ चिने जस्तो पनि लाग्छ कि बच्चामा, त्यो ब्रिटिस बस्दा त्यो देखे जस्तो पनि लाग्छ। अनि I think त्यो क्षण चाहिँ मैले चाहिँ I think मेरो रिसेन्ट मेमोरीमा चाहिँ हुन्छ नि त, मलाई चाहिँ आफ्नो लाइफमा चाहिँ म कति लकी रहेछ, मेरो बाबाजीले कति दुःख गरेको रहेछ मेरो लाइफ भनेर चाहिँ हुन्छ नि त। त्यो एप्रिसिएसन चाहिँ मैले चाहिँ सिक्दैछु क्या त्यो। अनि त्यो मेमोरी सम्झिँदा त I think मलाई चाहिँ एकदम I feel very happy, मेरो बाबुबाजेले चाहिँ मलाई धेरै सहुलियत दिनुभएको रहेछ भनेर चाहिँ I think त्यही भन्छु है, रिसेन्ट अहिले त्यही आयो दिमागमा।
It's very nice. अब हामी कार्यक्रमको अन्ततिर आउँदैछौँ र अहिले यो छोटोमा यो सिनेमा बारेमा केही प्रश्नहरू सोध्यौँ र मैले केही सोध्न बिर्सिएको र केही भन्न मन लागेको छ भने प्लिज।
I think त्यस्तो होइन, तपाईँ त होइन त्यो बेसिक क्वेसन सबै सोधिदिनु भयो, thank you. अनि मैले भने सुरुमा यो प्रोजेक्टको क्राउड फन्डिङदेखि नै तपाईँले हामीलाई मद्दत गरिदिनु भएछ, त्यसको लागि धेरै thank you. अनि अभियसली अडियन्सहरूलाई थाहा छैन भने यो प्रोजेक्टको सबै फन्डिङ चाहिँ हामीले कम्युनिटीबाट रेज गरेको हो, अनि सबै पैसा चाहिँ हामी चाहिँ च्यारिटीमा दिनेछौँ होइन, गोर्खा वेलफेयर ट्रस्ट। अनि अभियसली जो जो कन्ट्रिब्युटरहरूले हामीलाई सपोर्ट गरिदिनु भयो होइन, उनीहरूलाई धेरै धेरै धन्यवाद, किनभने उहाँको सपोर्ट बाहेक हुन्थेन। अनि एउटा सानो कुरा चाहिँ म के भन्छु भने अभियसली हाम्रो अघि अफ स्क्रिन कुरा हुँदा चाहिँ तपाईँहरू गोर्खा मिडियाले नि हुन्छ नि त, तपाईँहरूको नयाँ एम चाहिँ अब लाइक यो गोर्खाको युथहरूले चाहिँ हुन्छ नि त, उनीहरूको नयाँ अचिभमेन्टहरू चाहिँ पब्लिकमा ल्याउने भन्ने तपाईँले धारणा व्यक्त गर्नुभएको थियो नि त। अनि त्यसको लागि चाहिँ I'm very excited and grateful as well, किनभने हामीभन्दा सिनियर मामाहरूले दाईहरूले हामीलाई सपोर्ट गर्यो भने बल्ल चाहिँ हामी चाहिँ यो मोडर्न वर्ल्डमा चाहिँ अझै थ्राइभ हुन्छ कि। अनि हामी अगाडि बढ्नु भनेको नै हामीले गोर्खाको नाम अगाडि बढाउनु हो नि त होइन। अनि I think time has come कि पहिला गोर्खा भनेर चाहिँ लडाइँमा मात्र चिनिन्थ्यो भने अब I think Gorkha भनेपछि होइन we can make difference in real world as well के भनेपछि त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, how nice. अनि अझ यो गोर्खा मिडियाको थ्रु तपाईँको आफ्नो क्रुजहरूलाई तपाईँको फिल्मको मेन हामी चाहिँ हिरो भन्छौँ होइन, अनि हिरोनी भन्छौँ नि हाम्रो साधारण नेपालीमा, ठेट नेपालीमा, उहाँहरूलाई पनि केही मेसेज दिन चाहनुहुन्छ?
अफकोर्स, I think उहाँहरू सबै है, अब तपाईँ भने हिरो भन्नुभयो, म त्यहीमा भनिदिन्छु, मिलाएर भनिदिन्छु। I think hero भनेर त फिल्ममा त हिरो बनिन्छ होइन, तर फिल्ममा हिरो हुनुभन्दा रियल लाइफमा हिरो हुनु राम्रो हो क्या। अनि यो सबै कास्ट चाहिँ मेरो लागि चाहिँ उनीहरू रियल लाइफमा हिरो हो, किनभने यो प्रोजेक्टमा उनीहरूले पर्सनली केही पाएन, पर्सनली पैसाहरू केही थिएन, उनीहरूले दुःख सुखभन्दा दुःख बढी पायो। तर डिस्पाइट आफ्नो बाबुबाजेलाई सम्झेर चाहिँ गर्छु भनेर त्यो एटिट्युड दिएर आउनुभएको चाहिँ they always gonna be hero in front of my eyes.
हुन्छ प्रदीप, तपाईँलाई अझ तपाईँको समय र संवादको लागि हाम्रो गोर्खा मिडियाको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। अनि भविष्यमा पनि यस्तै खालको राम्रो काम प्रगति गरेको हामी सुन्न र हेर्न पाऊँ र संसारभरि छरेर बस्नुभएका गोर्खा मिडियाका दर्शकहरूलाई हाम्रो कार्यक्रम हेरिरहनु भएकोमा आभार व्यक्त गर्दछु। र आज मलाई प्राविधिकमा सहयोग गर्नुहुने हाम्रो गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुज्यूलाई पनि धन्यवाद दिँदै पुनः भेट्ने बाचा गर्दै आज यस कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद। See you soon. नमस्कार।